साधक।
कार्यक्रममा हुनुभएका हामी सबैका आदरणीय र हामी
लस्करया लघु।
विविध वाङ्मय शताब्दी पुरुष महाविद्या बाट प्रकट गरिदिनुहुनका लागि म अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ फोटो खिचिदिनुहुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। दोसल्ला ओढाएर पनि हामी सम्मान गर्दैछौँ संस्कृतिविद श्री सत्यमोहन जोशीज्यूलाई। नेपाल सरकारको तर्फबाट हामी सम्मान। विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मनुभएका यहाँको हामी पनि सहभागी हौँ। गरिदिनुहुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। संस्कृतिविद श्री सत्यमोहन जोशीज्यूलाई पनि म मेयर।
यहाँ जति मेरो बारेमा बोल्नुभयो, जे जति मैले काम गरेँ त्यो जम्मै मेरो निम्ति नदेखिने गरेर ऊर्जा, पेट्रोल जस्तो, मोटरलाई पेट्रोल जस्तो त्यो ऊर्जा भइराखेको छ। आज जति मैले सम्मान गरेँ त्यसले मेरो ऊर्जा थपिरहेको छ। म अब 101 2 3 पनि बाँचौँला, चिन्ता चाहिँ लिनु हुँदैन। यो के गर्ने, कसो गर्ने, के हो, कसो हो, यहाँ त्यो चिन्ताबाट रहित भएपछि पनि रोग चाहिँ लाग्दैन सिटीमा चाहिँ। त्यसैले चिन्ताबाट मुक्त हुने, चिन्तन र मनन चाहिँ गर्ने र सारा जीवन। अनि तपाईँहरूलाई के भन्नु, बेलुका चाहिँ बानी चाहिँ बसिसकेको छ, एक पेग चाहिँ त रक्सी खान्छु, तर एक पेगबाट बढी चाहिँ होइन। अब त्यो चाहिँ मेरो निम्ति औषधि भइराखेको छ, नखानु भने पनि अब त्यो भइरहेको। तर संसारमा ठाउँ ठाउँमा कहाँ कहाँ डुल्ने, चुरोट नखाने मान्छे फेला परे, रक्सी नखाने मान्छे फेला परेको छैन। जति पनि संसारमा उद्योग उन्नति भइराखेको छ, यो चाहिँ तपाईँको सेटेलाइट उडाउनेदेखि लिएर कल कारखानादेखि लिएर जेट उडाउनेदेखि लिएर साराले रक्सी चाहिँ खान्छ। तपाईँको रक्सी नभए जीव हुनै सक्दैन। तर यहाँ हामीहरू रक्सी चाहिँ खानु पर्दैन, रक्सीले यसो गर्छ, रक्सीले यसो गर्छ भन्छ। तर यत्रो हाम्रो चाडबाड छ, सारा कुरा छ, धेरै नखाउनु, खानु त किन नहुने र?
त्यो भनेको चाहिँ गत वर्ष हामीले वडा नम्बर 1 देखि 29 सम्म वडाका 76 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले आर्थिक प्याकेज दियौँ।